वर्ल्ड डिजिटलाइज भए सँगसँगै अनलाइन स्क्यामहरू पनि एकदमै धेरै बढिरहेको छ। के तपाईँले यस्तो खाले स्क्याम सुन्नु भएको थियो? यसकै सिलसिलामा आज म लागेँ दमकको तुम्मिरो क्याफे। आज चाहिँ क्याफेमा खानुभन्दा पनि हाम्रो मिकफुङ दिदीलाई भेट्नु थियो। उहाँले चाहिँ एउटा वुमेन वर्ल्ड बुटिक भन्ने बिजनेस रन गर्नुहुन्छ, जुन चाहिँ बुधबारेमा छ। जे होस्, उहाँहरूको सोसियल मिडियामा रिच चाहिँ एकदमै धेरै राम्रो रहेछ, तर स्क्यामरहरूले उहाँहरूकै नामको आइडी बनाएर अनि उहाँहरूकै भिडियो तानेर स्क्यामरको पेजमा हालेर पैसा स्क्याम गर्ने काम गर्दो रहेछ। त्यति मात्र नभएर उहाँहरूकै पेजमा हालेको भिडियोमा पनि स्क्यामरहरूले कमेन्टमा आएर आफ्नो नम्बर छोडिदिने अनि युजरहरूले पनि रिसर्च नगरी डाइरेक्ट त्यो नम्बरमा म्यासेज गर्ने अनि साडी अथवा कुर्ताको प्राइसको एक्चुअल प्राइस भन्दा पनि थोरैमा भनेपछि अर्डर दिइहाल्ने, पैसा पठाइदिइसकेपछि चाहिँ स्क्यामरहरूले ब्लक गरिदिने अनि मात्र रिसर्च गरेर उहाँहरूको नम्बरमा कल गर्ने। यस्तो कुराले गर्दा उहाँहरूलाई मेन्टली पनि एकदमै धेरै इफेक्ट गरेछ। यस्तो स्क्यामबाट बच्न उहाँहरूको डाइरेक्ट इन्स्टाग्राम अथवा यो नम्बरमा वाट्सएप गर्नुहोला। यस्तो स्क्याम हुनुबाट आफू पनि बच्नुहोला अनि अरूलाई पनि बचाउनुहोला। त्यसको लागि सक्दो सेयर गर्नुहोला। हस् त, धन्यवाद।